अपेक्षा गरेको छु, विशेष गरेर प्रहरी सङ्गठनबाट र प्रशासनबाट धेरै नै अपेक्षा गरेको छु। सिडिओ साहबहरूबाट मैले धेरै नै अपेक्षा गरेको छु। यसलाई निरन्तरता प्रदान गर्नुहोला। सुशासनको एउटा बाटो ठाउँमा हिँडिसकेपछि फेरि फर्केर आउँदा निकै गाह्रो हुन्छ, त्यस कारणले फर्किनुपर्ने काहीँ पनि काम छैन। हामीले विशेष गरेर यो विपदमा निकै काम गऱ्यौँ, 2.5 महिना काम गऱ्यौँ। त्यत्रो ठुलो बाढी, हिजोको बसको घटना एकदमै दुःखद भयो, अकल्पनीय भयो। त्यो लेदो आएर बगाएको घटना बाहेक हामीले हाम्रो प्रयासले सायद कञ्चनपुरकै कुरा गर्दा धेरै मानिसहरूको ज्यान जोगाउन हामी सफल भयौँ। तर सफलताको गाथा गाउने गरी त्यति ठुलो सफलता पनि हामीले पाएको होइनौँ, तर हामीले गरेको प्रयासले धेरै मानिसहरूको ज्यान जोगिएको छ, त्यो हामीले महसुस पनि गरेका छौँ। फेरि पनि यो आतिथ्यका लागि, यो मायाका लागि, यो सद्भावका लागि, यो साथका लागि सम्पूर्ण जति पनि दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु।
छ भनेको हेलो सकिन ल यतै आउनु, यतै आऊ, यतै आऊ, काउन्टर ल।
तपाईँहरूसँग सँगै खाना खाने भन्ने एउटा कार्यक्रम राखेको थिएँ, पछि मन्त्री नभए पनि आउँछु म। कतिपय चिजहरू जस्तो मिटर ब्याज ठगीका विषयमा हामीले सडकमा, म मन्त्रालयमा आउँदा सडकभरि आन्दोलनै आन्दोलन चलेको छ। मिटर ब्याजीको आन्दोलन चलेको थियो, सहकारीको आन्दोलन चलेको थियो, आरती शाहको आन्दोलन, विभिन्न आन्दोलन चलेको थियो। हामीले रातारात बैठक गरेर भए पनि ती सबै सडकमा भएका आम नागरिकहरूलाई सहमति गरेर, सरकारले सहमति गरेर उहाँहरूलाई घर पठाउने काम गऱ्यौँ र त्यो सहमतिमा कायम रहनु होला। एउटा मैले बाचा गरेको र गर्न नभ्याएको हुन त प्रक्रिया अगाडि बढिसकेको छ। यो औषधिजन्य उसको प्रयोजनका लागि गाँजाको एक महिनाभित्र हामीले नियमावली ल्याउने भनेर भनेको थियौँ। यो बोलेको कुरा पुरा गर्न सकिएन, नसकिएको त होइन, यसको क्रम सुरु भएको छ। तर यो प्रतिबद्धता चाहिँ तपाईँहरूले आज मलाई दिनुपर्ने हुन्छ, किनकि यो क्रम त सुरु भएको छ। स्वाभाविक रूपमा यसका जटिलताले गर्दा समय लागेको हो। समितिले 3 महिना दिएको छ, मैले र सचिवले 1 महिना भनेका थियौँ, हामी यहाँ फेल भइसक्यौँ। अब समितिको ले दिएको समयावधिभित्र चाहिँ हामी फेल हुनु भएन। त्यस कारणले म फेल भए केही छैन, मन्त्रालय फेल हुनु भएन। व्यक्तिगत रूपमा म फेल भएँ, फेरि जाँच दिउँला, पास गरौँ होला, तर मन्त्रालयलाई फेल हुने छुट छैन, हाम्रा संयन्त्रहरूलाई फेल हुने छुट छैन। त्यस कारणले त्यसलाई ध्यान दिनुहोला। प्रहरीको सेवा अवधिका विषयमा हामी काम गर्न बसेका छौँ। 16 वर्ष अवकाश र 30 वर्ष हटाउने कुरालाई लिएर के वैज्ञानिक हुन्छ, कस्तो हुन्छ भन्ने कुरा यसपटक बजेट तथा नीति कार्यक्रममै व्यवस्था भएको हुनाले त्यसको कार्यान्वयनको लागि यहाँहरूले जोड दिनुहोला। जस मलाई चाहिँदैन, सुरुवात गरेका काम फत्ते तपाईँले गर्न सक्नुभयो भने मलाई जस चाहिने होइन, यहाँले गर्न सक्नुहुनेछ। बाँसबारी छाला जुत्ता कारखानाको अनुसन्धान अगाडि बढेको छ। यहाँ कसैले सुनै नहुने मान्छेहरूलाई बयानमा बोलाउँदाखेरि सातो पुत्लो पनि उडेको छ। मलाई विश्वास भएअनुसार अनुसन्धान बाँकी नै छ। त्यो अनुसन्धानलाई निष्पक्ष ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। म प्रतिपक्षमा बसेर तपाईँहरूले गर्नुभएको सम्पूर्ण कार्यलाई निरन्तर रूपमा हेरिरहेको छु। सुनको अनुसन्धानको छानबिनको प्रतिवेदनै सार्वजनिक गरेन भनेर भन्नुभएको छ। त्यसभित्र राज्यका सुरक्षा निकायका कैयौँ गोपनीयताहरू छन्। मलाई त सार्वजनिक गर्न कुनै आपत्ति नै थिएन। यहाँहरू सबैको सल्लाहले गर्दा त्यसलाई सार्वजनिक नगरौँ, किनभने त्यहाँ गोपनीयता छन्। राज्यको गोपनीयता मन्त्रीको सनकले भङ्ग गर्ने कुरा आउँदैन। त्यसकारणले अन्य कुनै उद्देश्य होइन। त्यसमा लिनुपर्ने कदम, चाल्नुपर्ने कदमहरू हामीले चालेका छौँ। प्रतिवेदन सार्वजनिक गर्ने कुरा यहाँहरू सबैको सल्लाह अनुसार त्यहाँ गोपनीयता छ, हाम्रा लुपहोल्सहरू पनि हुन्छ, तस्करहरूलाई अझ बढी सहयोग हुन सक्छ, किनभने कहाँ कहाँ के के छ भन्ने कुरा थाहा हुने भएको हुनाले गोपनीयतालाई मात्र ध्यानमा राखिएको, अदरवाइज सबै सार्वजनिक गर्दा मेरो कुनै पनि आपत्ति छैन। अब आउने मन्त्रीज्यूले त्यसलाई सार्वजनिक गरौँ भन्नुभएछ भने मेरो समर्थन छ, मेरो साथ छ। तर यहाँहरू सबैको सल्लाहले त्यसलाई त्यसको गोपनीयता, त्यसले चाहिँ राज्यका सुरक्षाका कयौँ ठाउँहरूले चाहिँ सार्वजनिकरण हुन्छ, जुन चाहिँ सही हुँदैन भन्ने आएको हुनाले हामीले इमिग्रेसनमा केही काम गरेका छौँ। 37 सेकेन्डमा एउटा मान्छे इमिग्रेसन क्रस गर्न सक्ने अवधारणा बनेको छ। भिजिट भिजामा एउटा यति ठुलो जटिलता छ, हामीले सयौँ मानिसहरूलाई रोक्यौँ, तर रोकेर के गर्ने, नेपाली नागरिकले दुःख पाए। भारतबाट नो अब्जेक्सन लेटर लिएर फेरि दुबई, कुवेतमा घरेलु कामदारका रूपमा महिला दिदीबहिनीहरू गएका छन्। न राज्यले घरेलु कामदारका रूपमा जानुहोस् भनेर वर्क पर्मिट दिन सक्छ, महिलाहरूलाई घरेलु कामदारका रूपमा त्यस्ता ती देशहरूमा पठाउन हामी दिन सक्दैनौँ, नदिउँ। एयरपोर्टमा हामीले रोक्यौँ, सयौँ रोक्यौँ, प्लेन फ्लाइटै क्यान्सल भयो, कतिवटा भागाभाग भयो कैयौँ दलालहरूको, मन्त्रालयसम्म आइपुग्यो, अस्तिसम्म सुन्दै थियौँ हामी। तर यता रोकेर के गर्ने, दिदीबहिनीहरूले थप पैसा खुवाएर जानुपर्ने अवस्था आउँछ। लामो समयदेखि मानव बेचबिखन र यति धेरै समस्या आएको छ, त्यसको हल गर्ने कुरामा हामी केही दीर्घकालीन काम गर्दै थियौँ, त्यो हुन सकेको छैन। इमिग्रेसनको यो सुधारलाई निरन्तरता प्रदान गर्नुहोला। सिडिओ कार्यालयहरूलाई हामीले भनेका छौँ कि कसैको पनि अनुहार नहेर्नुहोला, इलिगल गतिविधि आफ्नो जिल्लाभित्र भएको छ भने इमिडिएट कारवाहीमा जानुहोस् भनेर भनिएको निर्देशनलाई पक्कै पनि यहाँहरूले कायम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आमाको नाममा नागरिकता नपाउने र अन्य विभिन्न जटिलताले एलिजिबल पाउनुपर्ने कानुनी हिसाबले राज्यले दिनुपर्ने अधिकार नदिएका नेपाली नागरिकहरूलाई कार्यविधि बनाएर हामीले कानुन मन्त्रालयमा पठाएका छौँ। त्यसलाई पूर्णता दिने प्रयास यहाँहरूले गर्नुहोला। राष्ट्रिय परिचय पत्र एउटा गेम चेन्जर एउटा प्रोजेक्ट हो। त्यसलाई अन्तर्आबद्धताबाट सबै चिजको एउटै सर्भिस दिने ठाउँलाई कम्प्लिट गर्न सक्यौँ भने हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। फेसलेस र क्यासलेस सर्भिस बनाउने जुन अवधारणा, जुन ड्रिम तपाईँ हामीले सँगै देखेका थियौँ, त्यसलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सशस्त्र प्रहरी बल सीमित स्रोत साधनका बीच काम गरिरहेको छ। अस्ति दुईटा बसको घटनाभन्दा बाहेक त्यहाँ पनि गोताखोरहरूले प्रयास गरिरहेका छन्। हामीसँग इक्विपमेन्ट्सहरू धेरै छैन, तैपनि कहाँ कहाँ इक्विपमेन्ट छ भनेर सशस्त्र प्रहरी बलले कुनै व्यक्तिसँग भएको इक्विपमेन्टलाई पनि खोजेर अझै पनि खोजी कार्यलाई निरन्तरता प्रदान गरिरहेको छ। राज्यका रूपमा, संयन्त्रका रूपमा हाम्रा कयौँ स्रोत साधनको कमीले गर्दा हामीले भने जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। मलाई आशा छ अझै पनि जुन सदारुकताका साथ सशस्त्र प्रहरी बलका साथीहरूले काम गरिरहनु भएको छ, मलाई विश्वास छ उहाँहरूले निकै राम्रो रिजल्ट दिनुहुनेछ। विशेष गरेर सीमावर्ती क्षेत्रमा जुन पाल पनि राम्रो नभएको त्यस्तो अवस्थामा पनि उहाँहरूले काम गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले पछिल्लो समय जसरी जुन ढङ्गले अपराध अनुसन्धानमा तदारुकता देखाएको छ, उपत्यकाकै कुराकानी गर्नुहुन्छ भने प्रत्येक दिन जस्तो चाहे हुन्डी कारोबारी होस्, चाहे लागु औषधको कुराहरू होस्, चाहे कुनै पनि प्रकार ठगीका विषयहरूमा जुन स्पिडका साथ काम भएको छ त्यसले निरन्तरता पाउनेछ भन्ने मैले आशा गरेको छु। र जुन आधार हामीले बनाएका छौँ त्यो आधार नभत्कियोस्। म फेरि पनि भन्न चाहन्छु, खबरदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभण्डाले गाँजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था, अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू बजार छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुममा देखिन्छ, चाइचुई नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस्। कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई, बेचन झा पक्राउ परे, बेचन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्। तर भोलि त्यो पुष्टि हुँदाखेरि अनुसन्धानको सुई कुनै शक्ति केन्द्रहरूतिर पुग्दा त्यतिखेर तपाईँहरूको हात नकापोस्। त्यतिखेर तपाईँहरूले देखाउनुहोला कि प्रहरीले अनुसन्धान गर्छ, राजनीतिक परिवर्तनसँग प्रहरीको प्रशासनको कुनै लेनादेना छैन भन्ने कुरा प्रमाणित गर्नुहोला। मैले त प्रमोसन गर्ने लिस्ट आउँदा व्यक्ति हेरेको होइन, मलाई काम देखाउनुहोस् त, कसको कुन चाहिँ नेतासँग भेटघाट छ, हेमजिम छ भनेर मैले कहिले पनि हेरेको होइन, कसको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरालाई मध्यनजर राखेकै हुँ। अधिकांश विषयमा हाम्रो कुरा मिलेकै पनि हो। त्यसैले सब चुपचाप छन्, त्यत्रो विषय छ, मन्त्री परिषदले निर्णय गरेको, म मन्त्री परिषदले निर्णय गराउँछु नि भनेको अस्ति भर्खरै पक्रा, अब मेरो त लगभग त्यसपछि दुई पार्टी मिलिसकेपछि हामी त अल्पमतमा पऱ्यौँ, अल्पमतमा परेको सरकारले के गर्ने? तर प्रमाणहरू छताछुल्ल भएका छन्, तिनलाई संरक्षण गर्नुहोस्, त्यसलाई गन्तव्यमा पुर्याउनुहोस्। मैले लेखेको देखेन कतै कसैले पनि, कलम झुक्दैन भनेको कलम कहाँ लुक्यो थाहा छैन मलाई, त्यत्रो अडियो बाहिर आएको छ, मन्त्री परिषदले निर्णय गरेको छ, मैले कहीँ पनि देखेको छैन। लेख्दा लेख्दै कहीँ पत्रकारहरूले रोकिएको समाचार रोकिएको कारणले सञ्चार गृह नै छोडेर गएको देखिएको छ, कहीँ कतै लेखेको देखिँदैन। बरु मेरै कार्टुन बनाउने हो कि अझ कहीँ भेटिन्छ कि भन्ने कुरामा बढी जोड लगाएको मैले देखेको छु। यतिखेर तपाईँहरूको काँधमा गहन जिम्मेवारी छ। मैले अघि पनि भने, हामी जस्ता मन्त्रीहरू आउँछन् जान्छन्, तर तपाईँहरू रहिरहनुपर्छ। स्थायी सरकार तपाईँहरू हो। के भएको त्यो घटना ध्यान दिएर हेर्नुहोस्। प्रतिपक्षमा बसेर आफूले उठाएका मुद्दाहरू र आएका यी विषयहरूलाई म ध्यानपूर्वक हेरिरहेको हुनेछु। छताछुल्ल बजारमा आएका प्रमाणहरूमा हामीले काम गर्ने कोसिस गर्दा गर्दै पनि गर्न सकिएन। ती चिजहरूमा म यहाँहरूको तदारुकताको एकदमै धेरै अपेक्षा गर्न चाहन्छु। टिकापुर घटनाको अनुसन्धान भइरहेको छ। त्यो टिकापुर घटनाको अनुसन्धानमा कहीँ कतै कमी नआओस्, त्यसको जिम्मेवारी यहाँहरूको काँधमा छोडेर म जाँदैछु र म प्रतिपक्षमा बसेर यी घटनाहरूलाई नजिकबाट निहालिरहेको हुनेछु। मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्। कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्, नेपाल प्रहरीले पाओस्। नेपाल प्रहरी सक्षम छ, मलाई राम्रोसँग थाहा छ, यसको नेतृत्व सक्षम छ, यसका विभिन्न जिम्मेवारी लिएका मानिसहरू सक्षम छन्, यसलाई निरन्तरता प्रदान गरोस्। जीबी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद दुई पटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ, तर केही जटिलताहरू छन्, ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु। गृहमन्त्रीसँग भएको मेरो छलफल, मैले सचिवसँग कुराकानी गरेको छु र मन्त्रालयसँग सम्बद्ध जोसँग पनि कुराकानी गर्नको लागि हामी तयार छौँ। तर मेरो कार्यकालमा त्यो हुन सकेन। तर यो मेरो कार्यकालमा हुन सकेन भन्दैमा यो हुनै नसक्ने काम चाहिँ होइन। हामीले समय पुग्न सकेन अथवा अन्य विभिन्न राज्यले नै अलिकति धेरै तदारुकता देखाउनु पर्ने कुरा आयो। गृहमन्त्री तौरबाट नभएर प्रधानमन्त्री तौरमा जानुपर्ने हो कि भन्ने छलफलमा हामी थियौँ, त्यो हुन सकेन। यी सबै विषयहरूलाई म नजिकबाट निहालिरहेको हुनेछु। यहाँहरूको साथ जुन मलाई प्राप्त भयो त्यसका लागि म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न जिल्लाहरूमा आफ्नै किसिमका चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पार गर्नको निम्ति प्रमुख जिल्ला अधिकारीहरू जानुभएको छ। उहाँहरूलाई हामीले विशेष निर्देशन नै दिएका छौँ, के चिज गर्ने के चिज नगर्ने जस्ता विषयहरू हामीले स्पष्ट रूपमा भनि नै सकेका छौँ। मलाई विश्वास छ उहाँहरूले त्यो अडानमा आफूलाई कायम राख्नुहुनेछ। र जहाँसम्म सरुवा बढुवाका कुराहरू छन्, मैले भने मलाई सरुवा बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर कुनै त्यस्तो इन्ट्रेस्ट हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुनेवाला छैन। मात्र तपाईँहरूले हेरेर गर्नुहोस्। मैले साई साहबसँग कुराकानी गर्दा, सचिवसँग कुराकानी गर्दाखेरि प्रायः जस्तो हाम्रा कुराहरू मिल्छन्। यसो गर्ने कि कहिलेकाहीँ कार्यक्षमताका आधारमा, कसैको प्यासनका आधारमा मान्छेहरूलाई यताउता सार्ने भन्दा बाहेक हामीले विधि मिच्ने काम गरेका छैनौँ। त्यसकारणले यो कुरालाई निरन्तरता दिनुहोला। बाँकी रह्यो मेरो कुरा, विषय त मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म, यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु। मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन, बचाउनु पनि हुँदैन। म खुसी हुन्छु र मैले त्यतिखेर पनि सदनमै उभिएर भनेको छु कि मेरो मातहतमा गृह प्रशासनसँग यति हिम्मत र साहस मैले भर्ने कोसिस गरेको छु कि आफ्नै गृहमन्त्रीलाई कार्यकक्षबाट हत्कडी लगाउन सक्ने गरी स्वतन्त्रता दिएको छु भनेर मैले हिजो गर्वका साथ सदनमा भनेको हुँ। आज म छोड्दै गर्दा, जाँदै गर्दा म त्यो अधिकार फेरि पनि तपाईँलाई बताउन चाहन्छु कि अझ बढी मेरा विषयमा तपाईँहरूले गहन अध्ययन गर्नुहोस्, सञ्चार माध्यममा आएका विषयहरूलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस्, कहीँ कतै मैले प्रभाव पो पारेँ कि, स्वतः प्रभावित पो हुन गयो कि, यो कुरालाई मध्यनजर गर्नुहोला। त्यसकारणले आफूलाई चाहिँ केही नगर्नु, अरूलाई चाहिँ हेर्नु भन्ने त्यस्तो द्वैत चरित्र राखेर एउटा नेता धेरै माथि जान सक्दैन। त्यसैले मेरा भन्ने कुराहरू यिनै हुन्। फेरि पनि म यहाँहरूले जुन साथ सहयोग मलाई प्रदान गर्नुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैयौँ मुद्दाहरू, कैयौँ विषयहरू भागबण्डामा टुङ्गिन्छन् यो देशमा, तर एउटा बिन्दुमा आएर त्यो भागबण्डाबाट त्यसलाई बाहिर निकाल्नुपर्ने समय आउँछ। त्यो समय कहिले हो मलाई थाहा छैन, मलाई लाग्छ अहिले हो। अहिलेबाट नै हामीले यो राजनीतिक परिवर्तनसँग हाम्रो कुनै लेनादेना छैन। जुन कुरामा अनुसन्धान चलेको छ त्यो सुरु सुरु अनुसन्धानमा जान्छ, जुन कुरामा हामीले सोधखोज गर्नुपर्छ त्यो निरन्तर हामी गरिरहन्छौँ भन्नुभयो भने नागरिकले महसुस गर्नेछन् र नागरिकलाई थाहा हुनेछ कि साँच्चै नै जोसुकै मन्त्री भए पनि, सरकारमा जोसुकै गए पनि केही पनि फरक पर्ने रहेनछ भन्ने कुरा मान्नुहुनेछ। अन्त्यमा यो छोटो अवधिमा तपाईँहरूलाई मैले धेरै प्रेरित गर्न त सकिनँ, तर जाँदा जाँदै म यति भन्न चाहन्छु कि यदि देशमा परिवर्तन नचाहिएको भए, यदि जे चलिरहेको छ त्यही नै सही भइदिएको भए, जुन संयन्त्र चलिरहेको छ त्यही नै भइदिएको भए हामीले दैनिक गाली गलोज खाएर, आलोचना सहेर, अनेक किसिमका लाञ्छनाहरू सहेर यसरी नयाँ पुस्ता आउनुपर्ने थिएन। अर्थात् नयाँ पुस्ताको यो आगमन व्यक्ति को हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा राज्य संयन्त्रमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। त्यसको महसुस प्रहरीलाई पनि होस्, प्रशासनलाई पनि होस्। व्यक्तिका रूपमा म फेरि आउँछु आउँदिनँ मलाई थाहा छैन, तर सङ्केतका रूपमा अब जसरी चलिरहेको छ त्यसरी चल्दैन भन्ने कुराको एउटा सङ्केत राम्रो निस्किएको छ। म यहाँहरूलाई त्यही अनुरूप आफ्नो कार्य गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। काम गर्ने सिलसिलामा मेरो अलिकति हतारोका बीचमा कहीँ कतै तपाईँहरूलाई मैले चोट लाग्ने गरी केही भनेको रहेछु भने मलाई क्षमा गरिदिनु होला। तर काम गर्ने सिलसिलामा गर्दा गर्दै तपाईँबाट भएका कमजोरीहरू त्यसको जिम्मा म लिन्छु। काम गर्ने क्रममा मैले केही स्याबासीहरू पाएको रहेछु भने ती सम्पूर्ण स्याबासीहरू म आज तपाईँहरूलाई चढाउन चाहन्छु। त्यो तपाईँहरूले गर्दा नै हो। थोरै मैले केही ख्याति आर्जन गरेको रहेछु भने पनि त्यो तपाईँहरूले गर्दा हो र केही खासै गर्न नसकेको विषयको दोष म तपाईँको टाउकोमा थुपारेर जान चाहन्न। तपाईँ हामीले सत् उद्देश्यका साथ, राम्रो उद्देश्यका साथ गर्दै गएको यो कामको गर्दा गर्दै हामीले गर्न नसकेको, फर्चुट हुन नसकेका आदि अधुरा यी कामहरूको जस अपजसमा म तपाईँसँग सहभागी छु। र फेरि पनि यहाँहरूसँगको यो साथ एकदमै सुखद रह्यो। हामी फेरि भेट्छौँ, कुन रूपमा कसरी मलाई थाहा छैन, तर हामी फेरि भेट्छौँ, कुनै न कुनै रूपमा भेट्छौँ। हुन त हामी फेरि भेट्छौँ भन्नको लागि छुट्टिएका पनि कहाँ छौँ र? म वरिपरि नै छु, प्रतिपक्षमा छु, प्रतिपक्षकै रूपमा हिजो पनि रहेकै हुँ, तर यसपटक म प्रतिपक्षमा अलि विशेष जिम्मेवारीका साथ हुनेछु, किनकि देशका ठुला दुई राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। यो भनेको निकै चुनौतीपूर्ण कुरा हो। यो अवस्थामा हिजोभन्दा धेरै जिम्मेवारी हाम्रो काँधमा बढेको छ। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा र आफूले सबैभन्दा बढी चासो दिएर हेरेको गृह मन्त्रालयमा मेरो आँखा, मेरो ध्यान, मेरो मन, मेरो मस्तिष्क, मेरो दिमाग 24 घन्टा रहिरहनेछ। म यो मन्त्रालयलाई कहाँ गल्ती गर्छ र समाउँछु भनेर होइन, के के असल कामहरू गर्न आँट र हिम्मत गरेछ भनेर हेरिरहेको हुनेछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यो विशेष दिनमा मलाई सधैँ माया गर्नुहुने, भोक लाग्यो कि, पानी पिउनुहुन्छ कि भनेर परिवारले जस्तो सोध्नुहुने दाईलाई पनि म यहाँ बोलाउँछु एकचोटि। सबै यहाँ हुनुहुन्छ, ल आउनुहोस्, एउटा फुल उहाँलाई लगाउँछु म। तपाईँले मलाई परिवार जस्तै माया गर्नुभयो।
It is not just like त्यो पार्टीसँग रिलेटेड मात्र थिएन यो। झन् युथ एन्ड स्पोर्ट्स भएकोले गर्दा मैले त यति अपर्च्युनिटीहरू देखेँ कि होइन, जस्तै मेरो लागि एउटा ठुलो कहिले पनि बिर्सिन नसक्ने जुन मलाई तपाईँहरूसँग एकदम बाँड्न मन लागेको मेरो अनुभव चाहिँ कोरिया भ्रमण थियो कि, जुन बिच अब फेरि त्यहाँ कस्तो भयो भने त जाँदा मन्त्री आउँदा चैट हुन्छ भनेर फेरि म हतार हतार गरेर एउटा लगानी सम्मेलनको अध्यक्षता गर्नुपर्ने, सामान्य प्रधानमन्त्रीजीले पनि केही निर्देशनहरू दिएर पठाउनु भएको थियो त्यो जलविद्युतको त्यसमा होइन, त्यो भ्याइन्छ कि जस्तो लाग्थ्यो। पछि हाम्रो प्रदीपजी र म के गर्ने दोमन भइरहेको थियो, टिकट त्यही दिनको काट्न खोजेर नपाएर हामी फर्केका थियौँ। त्यो पनि मेरो लागि एउटा उपलब्धि। र मैले चाहिँ यहाँ विशेष गरी रुद्र सर सचिव साहबलाई चाहिँ त्यो विराज गएको होइन कि देशको युवा तथा खेलकुद मन्त्री गएको केही खालको अभिलेखीकरण होस् भन्ने पनि मेरो चाहना छ क्या। किन भन्दा म त्यहाँ दूतावासमा जाँदा पहिला आउनुभएको मन्त्रीज्यूहरूले के गर्नुभयो भने अभिलेखै थिएन क्या। अनि म यहाँ तपाईँहरू सबैप्रति म आभार पनि किन छु भन्दा मेरो पहिलो कार्यकारी अनुभवको तपाईँहरू सबैजना चाहिँ मेरो मार्गदर्शक जस्तै हुनुभयो क्या। मलाई साँच्ची मैले त्यतिखेर आउँदा म तपाईँहरूलाई एउटा कुरा विनम्रतापूर्वक के पनि निवेदन गर्छु भन्दा म यहाँ आउँदा कसैसँग पनि मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह थिएन, म एकदमै ओपन माइन्डेड भएर आएको र मेरो पदीय दायित्व मर्यादामा बसेर निष्ठाको साथ गर्छु, म त्यति कुरामा मात्र क्लियर थिएँ क्या। सो म हजुरहरूलाई त्यसको बिचमा जस्तै अब त्यो भनेर मैले एकदम राम्रो गरेँ त्यस्तो भनेर पनि म के भन्ने, मेरो क्षमता मेरो गक्षले भ्याए अनुसार मैले गरेँ हो। सो त्यसमा मबाट भएका कमजोरीहरू मैले सच्याउन पर्ने कुराहरू होइन म तपाईँहरूलाई विनम्रतापूर्वक निवेदन पनि गर्छु। मलाई के पनि लाग्छ भन्दा अब यहाँबाट गइसकेपछि प्रतिपक्षको भूमिकामा हुन्छौँ हामी, सशक्त हुन्छौँ। मेरो अनुभवबाट मैले तपाईँहरूलाई अलिकता सेयर गर्दाखेरि म के भन्छु भन्दा हाम्रो मन्त्रालयको प्रकृति नै अलिकता पेचिलो रहेछ। मन्त्रालय आफू कार्यकारी चाहिँ छ, तर त्यो मातहतको निकायहरूको फङ्सनिङको पार्टमा चाहिँ अलिकति पोलिटिकल इन्टरभेन्सन्सहरू अलिकति गाह्रो खालको हुँदो रहेछ। त्यसले गर्दा मैले यसो देख्दाखेरि के छ भन्दा जस्तै हाम्रो मातहतको जसको चाहिँ पूर्ण कार्यकाल र मन्त्रालय बिचको सौहार्दपूर्ण सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। जस्तै पहिला मैले कति चिजहरू देख्दाखेरि मन्त्रालयको कर्मचारी साथीहरू बाइपास भएको अथवा यतापट्टि हाम्रो जो कार्यकारी भूमिकामा भएको साथीहरूको त्यो माहौलै नभएको रहेछ क्या। म हजुरहरूलाई कसरी निवेदन गर्छु भनेर भन्दा यो राजनीतिक साइडबाट आउने मन्त्रीको पदमा आउने अस्थायी हुँदो रहेछ, तर यो थायी संरचनाहरूको बिचको संवाद हैन यो चाहिँ अझ बढी महत्त्वपूर्ण रहेछ। यसले चाहिँ एउटा कस्तो आयाम पनि राख्दो रहेछ भन्दाखेरि रिगार्डलेस अफ अब आज हामी गइसकेपछि त्यो तपाईँहरूको बिचको सम्बन्ध हैन त्यसले गर्दाखेरि चाहिँ इभन कहिलेकाहीँ राजनीतिक रूपमा आएको मान्छेलाई पनि एउटा मार्गदर्शन चाहिँ हुँदो रहेछ। म त्यो चाहिँ तपाईँहरू सबैलाई विनम्रतापूर्वक निवेदन गर्छु, बाइपास नगर्नु। अहिलेको जमानामा प्रतिबन्धको व्यवहारले काम गर्दैन। एउटा त्यो भयो। अब सरकारको केसमा चाहिँ कस्तो पनि भइदियो भन्दाखेरि सामान्य प्रधानमन्त्रीज्यू कहाँ हामी राजीनामा दिन जाँदा उहाँले पनि के रिक्वेस्ट गर्नुभयो भन्दा अन्त्यसम्म नै साथ दिनलाई जुन रिक्वेस्ट गर्दाखेरि चाहिँ हाम्रो लागि पनि एउटा उच्च निष्ठा प्रदर्शन गर्ने, एउटा इमानको राजनीति, एउटा सुसंस्कृत राजनीति प्रदर्शन गर्ने एउटा अवसर पनि भयो। फेरि राजनीतिमा कस्तो पनि हुँदो रहेछ भन्दा यस्ता साना साना व्यवहारले चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा महत्त्व पनि राख्दो रहेछ क्या। अनि मलाई चाहिँ कहिले पनि त्यो स्टन्टवाला साइडको राजनीतिमा रुचि पनि भएन क्या। सो त्यही भएर तपाईँहरूले यसो याद गर्नुभयो भने मैले चाहिँ अलिकति विधिको साइडबाट अगाडि जाउँ, अलिकति यो चिजहरू दिगो होस् भन्ने चाहनामा नै गरेँ। त्यसमा मलाई तपाईँहरू सबैबाट पूर्ण साथ पाएको छु मैले, सबैबाट नै होइन। म त्यसको लागि किन आभार छु भन्दा यो मन्त्रालयको एउटा विशेषता के हो भन्दा हामी आउँदाखेरि अहिलेसम्म एसी चलेको छैन क्या। यहाँ मैले त्यो हाम्रो इन्जिनियर साहब हामी भएर जुन यो मन्त्रालय सुधारको लागि एउटा तयार गरेँ त्यो भर्खर त्यहाँ पिएस मात्र भएको थियो कि। मैले के भने हाम्रो कर्मचारी साथीहरू राष्ट्र सेवक कर्मचारी हुन्, यहाँ मैले व्यक्तिलाई भने होइन, उहाँहरूको सम्मान पनि त्यति नै महत्त्वपूर्ण छ भन्ने चाहिँ मैले त्यसको लागि पनि म खुब लागेँ कि। अनि त्यो पोर्टफोलियोमा एकदम तल भएकोले गर्दाखेरि त्यो हेर्ने दृष्टिकोण पनि फरक होइन। तर एटलिस्ट अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दा अहिले मैले सुन्दाखेरि राजनीतिक वृत्तमा चाहिँ यो मन्त्रालयको डिमान्ड चाहिँ दुइटै गठबन्धनले एकदमै माग गरेको छ। अब कुनले पार्नुहुन्छ चाहिँ थाहा छैन होइन, तर मेरो रिक्वेस्ट चाहिँ के छ भन्दा हाम्रो यो पालिको यो सत्प्रयास होइन, मैले गरेका राम्रा कामहरू, तपाईँ हामीले गरेका राम्रा कामको चाहिँ हाम्रो यो सामूहिक उपलब्धि हो र यसमा भएको नराम्रो कामको सबै दोषको जिम्मेवारी चाहिँ म लिन्छु। किन भन्दा मेरो अपरिपक्वता भयो होला, मेरो के भयो होला, त्यो दोष लियो भने, त्यो जिम्मेवारी लियो भने मात्र मैले योभन्दा अगाडिको मेरा अरू जिम्मेवारीहरूलाई परिपक्व रूपमा वाहन गर्न सक्छु जस्तो मलाई लाग्छ। सो राम्रो भएको हाम्रो टिमको नीति अगाडि बढेको छ। 10 वर्षपछि पनि यो नीतिलाई कसरी सम्झिन्छ भए यो हामी सबैको सम्पत्ति, यो नीतिमा केही खराब छ भए त्यो मेरो दोष, यो भयो भने मात्र म परिष्कृत भएर अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई। फेरि यो यात्रा भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दा एउटा ठाउँबाट बिदाई भएर जाँदाखेरिको दुःखलाई बोकेर म यहाँ जाने कि आगामी दिनको अर्को जिम्मेवारीको उत्साहलाई लिएर यहाँबाट जाने भन्ने कुरा हो। म चाहिँ साँच्ची नै अन्तरात्मादेखि नै तपाईँहरूलाई के निवेदन गर्छु भन्दा म अर्को जिम्मेवारीको लागि अहिले नै एकदमै उत्साही पनि छु, किनभने यो जिम्मेवारीले मलाई धेरै कुरा नै सिकायो। म अहिले पनि तपाईँहरूलाई के जानकारी गराउँछु भन्दा कतिवटा मैले आफूले आफूलाई आत्मसमीक्षा गर्दाखेरि कतिवटा मेरा व्यवहारिक त्रुटिहरू भएको छन्। म पनि मान्छे नै हो नि त फेरि होइन। सो त्यसमा चाहिँ तपाईँहरूले पनि अझ सहज तरिकाले हेरिदिनु भएको होइन। आजबाट यहाँ तपाईँहरूसँगका केही पनि कुराहरूका मेरा चित्त नबुझाइहरू सबै चिजलाई पनि म यहीँ छोडेर जान चाहन्छु। यहाँबाट तपाईँहरूसँग सँगै काम गरेका राम्रा अनुभवहरू मात्र लिएर आज यो ढोकाबाट बाहिर जान चाहन्छु। किन भन्दा मैले यहाँ कतिजना सम्भावना भएका भविष्यमा राजनीतिमा प्रत्यक्ष रूपमा आउने मान्छेहरू पनि मैले आइडेन्टिफाई गरेको छु। मेरो त अहिले नै उहाँहरूलाई शुभकामना पनि छ। कुनै दिन भोलि सरकार निर्माणमा हामी भूमिका खेल्न पर्न पनि सक्छ, त्यो टाइममा पनि यो अनुभवले हामीलाई मार्गदर्शन, मार्ग प्रशस्त गर्छ भन्ने कुराको मैले विश्वास लिएको छु। हिजो सम्मान्य प्रधानमन्त्रीज्यूको संसदमा सम्बोधन गर्नुभएको कुराबाट पनि म साह्रै प्रभावित भएको छु। हिजो जे जस्तो भने पनि मलाई एउटा चाहिँ कस्तो लाग्थ्यो भनेर भन्दाखेरि कति चिज तपाईँहरूले मेहनत गरेको, हाम्रो म्यामहरू सरहरू नीतिका लागि 7 प्रदेश जानुभयो, त्यो चिजहरू कसैले पनि हाम्रो, मैले सचिव साहबलाई पछि पनि भनेको थिएँ, हाम्रो पनि एउटा पद्धति प्रणाली जुन चाहिँ आम नागरिक अथवा हाम्रो मन्त्रालयसँग प्रत्यक्ष सरोकारवाला राख्ने निकायहरूमा चाहिँ हाम्रा सूचनाहरू सम्प्रेषण भएको पुगिरहेको छैन है। र हामीले पछि कोसिस पनि गरौँ र त्यो अहिले तपाईँहरूको मेहनतलाई पनि म किन सराहना, त्यो गर्मीमा रुद्र सर त्यो उडिरहेको चरा उड्ने टाइममा, त्यो झर्ने टाइममा रुद्र सरहरू पूर्वतिर जानुभयो, हाम्रो सरहरू पश्चिम त्यो नेपालकै सबैभन्दा गर्मी ठाउँमा गएर सँग, त्यो चाहिँ हाम्रो एउटा एकदम सत्प्रयास थियो होइन। अब यो पालिको कार्यकारी भूमिकाको हिसाबले मूर्त कुराहरू भन्दा पनि नीतिगत र ऐनका कुराहरू चाहिँ हाम्रा खास उपलब्धि हुन्। यो कुरा हामीले आम नागरिकलाई अझ बुझाउन सकिरहेको छैनौँ। नागरिकमा चाहिँ कस्तो खालको एउटा थियो भन्दा एक्सनमा जाने, अहिले डोजर लिएर जाने, अहिले नै ठोक्न पर्ने खालको थियो, होइन। म यो कुरा तपाईँहरू मार्फत होइन विभिन्न फोरममा विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा मन्त्रालयको रोल भनेको बेसिकली ऐन नीतिका कुराहरू कार्यान्वयन र त्यसका सबल दुर्बल पक्षहरूलाई अनुगमन गर्ने खालका थिए। तर एक्सपेक्टेसन यस्तो बढ्दै थियो कि होइन, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने थियो। एन्टी डोपिङको एउटा ठुलो उपलब्धि भएको छ। कोरियामा काडाको महासचिवले आफ्नो पिन झिकेर राखिदिनु भएको थियो कि, अनि त्यहाँ कोरियामा चाहिँ कस्तो हुँदो रहेछ भन्दा आफ्नो पिनै झिकेर दिने भनेर चाहिँ एकदम उच्च सम्मान हुँदो रहेछ क्या। फेरि उहाँ चाहिँ कोरियाबाट कूटनीतिक नियोगको मार्फतबाट छिमेकी राष्ट्रमा 9 वर्ष काम गर्नुभयो, नेपाललाई नजिकबाट चिन्नुहुने महासचिव रहेछ। सो त्यो पनि हाम्रो संस्थागत तपाईँ हामी सबैको सामूहिक उपलब्धि के हो भन्दा नेपालको एन्टी डोपिङको लागि चाहिँ कोरियाको एन्टी डोपिङले सबै तरिकाको साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसलाई मेरो विचारमा अब हाम्रो खेलकुद महाशाखाले अलिकति पहल गरेर दूतावाससँग पहल गऱ्यो भने ती सहयोगहरू आउँछ जस्तो लाग्छ होइन। ऐनमा पनि हामीले त्यसलाई इन्क्लुड गरेका छ। यहीँबाट म आउनुहुने नयाँ मन्त्रीज्यूलाई पनि एकदमै शुभकामना व्यक्त गर्छु। हामीले केही राम्रा बेन्चमार्कहरू यहाँ गरेका छौँ, उहाँलाई त्यो चिजले सहयोग हुन्छ भए त्यसलाई लिएर अगाडि बढ्नमा पनि शुभकामना छ। तर उहाँको आफ्नै केही नीतिहरू छ भए पनि त्यसमा हाम्रो केही पनि आपत्ति छैन, किन भन्दा जसको नेतृत्व उसको नीति भन्ने नै सिद्धान्त हो, त्यसमा हामी अड्केर बस्ने छैन। यहाँ तपाईँहरू सबैलाई म एउटा प्रतिबद्धता के पनि व्यक्त गर्छु भन्दाखेरि अब यहाँबाट गएपछि हाम्रो भूमिका भनेको सशक्त प्रतिपक्ष नै हुन्छ। त्यसले गर्दाखेरि यहाँका सत्प्रयासहरू तपाईँहरूलाई कुनै पनि खालको हुने अप्ठ्याराहरूको लागि म जहिले पनि छु। एउटा मन्त्री भएर होइन कि एउटा अस्तिसम्म एकदम साधारण रूपमा यही चौतारीमा यही चिया पसलमा भेटिने मान्छे पनि देशको मन्त्री भएर यति सेवा गर्ने अवसरमा पुगेको हिसाबले र तपाईँहरूको त्यो साथको लागि तपाईँलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्दाखेरि मैले गर्न सक्ने मेरो तर्फबाट गर्ने पहलको लागि म छु। तर म सबैजनालाई के अनुरोध गर्छु भनेर भन्दा हामीले एउटा पद्धति र प्रणाली नै बसाउनुपर्छ। धेरै खालका कानुनी राजनीतिक जटिलताहरू छ अहिले पनि देशमा, संविधान पनि काँचो भएकोले गर्दा, ऐन कानुनहरू बाँचिने भएकोले गर्दा तपाईँहरू पनि जहिले पनि त्यो चुनौतीको घेरामै हुनुहुन्छ। तर त्यो भनेर हार मान्ने होइन, हामीले आफ्नो साइडबाट सत्प्रयासहरू गरिराख्नुपर्छ, जटिलताहरू छन्। मलाई एउटा खुसी के पनि लाग्यो भन्दा सम्माननीय प्रधानमन्त्रीजीको अनुरोधमा त्यो जहाज डुब्न लाग्दाखेरि सबैभन्दा पहिला चाहिँ मुसाहरू भाग्छ भनेर भन्थ्यो। हामी चाहिँ अन्तिमसम्म पनि जुन खालको एउटा राजनीतिक प्रतिबद्धता व्यक्तिसँग होइन कि एउटा संस्थासँग एउटा दलसँग गरेको प्रतिबद्धतामा निष्ठाको साथ उभिरह्यौँ। र अहिले भर्खरै मैले पनि जानकारी पाउँदाखेरि आज नै नयाँ प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्नुहुने भन्ने जानकारी पनि पाएछ। म यही फोरमबाट नयाँ सरकारलाई पनि शुभकामना दिन चाहन्छु र उहाँहरूलाई विनम्रतापूर्वक के पनि अनुरोध गर्छु भन्दा तर यो दुष्चक्रबाट समाजलाई निकालौँ। एउटा दुष्चक्रै भयो। अब उहाँहरू जे गरेर यहाँ आउनुभयो हामीले पनि त्यो गऱ्यो भने समाजले त कहिले पनि उपलब्धि नभेट्ने भयो नि। त्यसले गर्दा म यहाँबाट उहाँलाई पनि शुभकामना दिएँ। के पनि भन्छु भन्दाखेरि हामी रचनात्मक प्रतिपक्षमै बसेर सहयोग पनि गर्छौँ होइन। यो मन्त्रालयमा तपाईँ हामीले यो 129 दिनमा गरेका रगत पसिनाहरूमा तलमाथि हुने भयो भने हामी सशक्त रूपमा संसदमा प्रस्तुत हुने नै छौँ। रचनात्मक भएर जे प्रतिबद्धता गरेका छौँ त्यसमा अगाडि बढ्न शुभकामना व्यक्त गर्छु। श्रीमान सचिवज्यू, रुद्र सर लगायत यहाँ तपाईँहरू सबैजनालाई म एकदमै आभार छु। म के पनि भन्छु भन्दाखेरि यो पछिका अरू जिम्मेवारीहरूमा पनि मेरो फेरि बानी कस्तो छ म तपाईँहरूलाई भनिदिन्छु है। म प्रदेश सभादेखि नै त्यहाँ सँगै काम गरेका साथीहरूलाई कुनै खालको यसो सल्लाह लिनु भने फोन गरिदिने बानी छ मेरो। त्यो फोन आउँदाखेरि झर्को नमान्नु होला। त्यसलाई चाहिँ एउटा राजनीतिक रूपमा मात्र होइन कि एटलिस्ट केही गर्न खोजिरहेकोमा यसो सल्लाहहरू लिँदाखेरि तपाईँहरूको सुझावहरू मलाई जिन्दगीभरि नै अमूल्य हुनेछ, अथवा जबसम्म राजनीति गर्छु तबसम्म अमूल्य हुनेछ होइन।
त्यो अब स्काउटको साइडमा राम्रै कार्यक्रमहरू छ, त्यो नीति कार्यक्रम एउटा हामीले अलिक अगाडि बढाउने योजना छ। त्यसमा मेरो विचारमा नेपाल स्काउटको आन्तरिक प्रणाली स्पष्ट नै छ होइन। त्यसमा तपाईँहरूलाई शुभकामना छ। खेलकुदको केसमा, स्वरोजगारको केसमा म हजुरहरूलाई के निवेदन गर्छु भनेर भन्दा जति पनि यो दात्री निकायहरूसँग कोरिया भ्रमणमा भएको उपलब्धि मैले घर लाने होइन, त्यो हाम्रो इन्स्टिट्युसनल सम्पत्ति भएकोले गर्दा त्यसमा तपाईँहरू पनि अलिकति प्रोएक्टिभ भएर मन्त्रालयसँग समन्वयहरू गर्न नछोड्नुहोस् र मन्त्रालयका महाशाखा शाखाहरूको उहाँहरूको दायित्वको पार्टलाई पनि एउटा सन्तुलित हिसाबमा अगाडि लान म सबैजनालाई अनुरोध गर्छु। हाम्रो मातहतको सबै निकायलाई एन्टी डोपिङ त अझ अहिले सुरुको लागि मन्त्रालय मातहतमा अझ बढी सक्रिय भएर काम गरिदिनुहोस् होइन। बाँकी निकायहरूको त ऐनले नै तपाईँहरूलाई दिएका अधिकारहरू छन्, तर समन्वय गरिदिनुहोस्। यही कुराहरू हो। एकदमै thank you. केही प्रतिवेदनहरू छ हामीसँग, हामी त्यो मन्त्रालयमा पनि बुझाउँछौँ। खेलकुद नीतिको कुराहरू आज अगाडि बढेको छ। एकदमै आभार यो अविस्मरणीय अनुभवको लागि। मैले गरे केही कमी कमजोरीहरू छ भने मैले त्यो पदीय दायित्व मर्यादामा बसेर मैले जाने बुझेको हिसाबले गरे हो। त्यसलाई आजैबाट म हजुरलाई के भन्छु भनेर भन्दाखेरि त्यो आजबाट यहाँबाट लिएर जाने कुरा पनि हुँदैन होइन। र अब मैले आफ्नो दलका साथीहरूलाई पनि धेरै कुराहरू मैले बुझाउन पर्नेछ। म तपाईँहरू सबैप्रति एक एकजनाप्रति एकदमै आभार छु। तपाईँहरूलाई पनि आगामी दिनको लागि राष्ट्र सेवक भएर गर्नुपर्ने त्यो निष्ठा मैले तपाईँहरूलाई जुन सम्मानमा राखेको छु, मैले जनप्रतिनिधि कोही पनि हाम्रो मन्त्रालयमा आएकोलाई पार्टी सोधेन, मैले कसैलाई पनि सोधेन मैले। त्यसले गर्दा म राष्ट्र सेवक कर्मचारी साथीहरूबाट पनि त्यही अपेक्षा गर्छु। आफ्नो एउटा कुनै प्रतिको एउटा लगाव हुने एउटा कुरा हो, तर राष्ट्र सेवक कर्मचारी भनेको दलभन्दा पनि माथिका कुरा हुन् भन्ने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु होइन। यति नै हो। म तपाईँहरू सबैलाई अन्त्यमा एकदमै हृदयदेखि नै आभार व्यक्त गरेर आफ्ना कुराहरू यहीँ टुङ्गाउँछु। नेपालको जय होस्।
सबभन्दा पहिले त नयाँ सन्दर्भमा मलाई यो बिदाई कार्यक्रमको आयोजना गर्नुभएकोमा श्रीमान सचिवज्यू र सम्पूर्ण मन्त्रालय परिवार र साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। राजनीतिमा र सामान्यतया राजनीतिमा र विशेषतः नेपालको राजनीतिमा यो सरकार परिवर्तन हुने चाहिँ सामान्य नै परिघटना हो। यसलाई हामीले अस्वाभाविक असामान्य रूपमा लिनु हुँदैन। मैले पनि यसलाई सामान्य रूपमै लिएको छु। यद्यपि नेपालको निर्वाचन प्रणालीको कारणले अक्सरतया हङ पार्लियामेन्ट हुने स्थिति देखा परेको र अहिले पनि हङ पार्लियामेन्ट भएको र कोलिसन गभर्मेन्ट भन्दा नेपालको पोलिटिक्सको कल्चरल लेभलको न्यूनताको कारणले त्यो छिटो छिटो भत्किने पनि गरेको, दोस्रो कारणले हाम्रो सरकारहरू बेला बेलामा छिटो छिटो परिवर्तन हुने गरेका छन् र त्यसै क्रममा अहिले पनि सरकार परिवर्तनको प्रक्रिया अगाडि बढिसकेको छ। भोलिदेखि नै तपाईहरूले शपथ ग्रहणपछि नयाँ सरकार पाउनुहुनेछ। हामी आशा गरौँ कि आगामी दिनमा निर्वाचन प्रणालीमा सुधारद्वारा होस् वा हाम्रो पोलिटिकल कल्चरल लेभललाई उन्नत बनाएर आफ्नो कमिटमेन्ट, देश र जनताका प्रतिको कमिटमेन्ट र आफ्नो समझदारीप्रतिको कमिटमेन्टलाई उन्नत बनाउने संस्कार र संस्कृतिलाई स्थापित गरेर होस् वा सरकारहरूको परिवर्तन भए पनि नीतिगत स्थिरताको प्रणाली स्थापित गर्न सफल भएर होस्, आगामी दिनमा हामीले यस्ता छिटो छिटो सरकार परिवर्तन र नीतिहरूमा पनि परिवर्तन कतिपय अवाञ्छित खालको हुने स्थिति नआओस् र हाम्रो देशलाई हामीले अहिलेको राष्ट्रिय कार्यभारहरू पुरा गर्ने दिशातिर राजनीतिक स्थिरता र नीतिगत स्थिरतासहित बढाउन सकियोस् भन्ने कामना गरौँ। तेस्रो कुरो, मेरो लागि जीवन एउटा मुक्ति यात्रा हो।
जन्म र मृत्युको बीचको अन्तरालमा बाँच्नु मात्रै जीवन होइन भन्न ठान्छु म। जीवन सत्यप्रति एकाकार हुँदै सत्कर्म गर्नु, त्यसमा समर्पित हुनु नै वास्तविक मानव जीवन हो, सार्थक मानव जीवन हो। म त्यही दिशामा समर्पित भएर अगाडि बढ्ने अठोटको साथ प्रयत्नरत छु। राजनीति त्यही मुक्ति यात्राको एउटा महत्त्वपूर्ण पक्ष हो मेरो लागि। त्यसकारणले राजनीतिको कोणबाट सत्यसँग एकाकार हुने र सत्कर्ममा समर्पित हुने भन्नुको अर्थ देश र जनताप्रति निष्ठावान हुने, देश र जनताको हितप्रति प्रतिबद्ध हुने, शोषण, अन्याय, अत्याचार, बेठिक, असत्यको विरोध गर्ने र सत्य, न्याय र ठिकको पक्षमा उभिने नै नेपालको अहिलेको राजनीतिमा मेरो सहभागिताको अर्थ हो। त्यसकारणले यो सरकारमा रहे पनि सरकारमा नरहे पनि निरन्तर रहनेछ। म तिनवटा कुरामा सम्झौता गर्दिनँ, म तपाईँहरूलाई मैले भनिसकेको छु। एउटा, राष्ट्रिय हितमा म कहिल्यै सम्झौता कसैसँग गर्न सक्दिनँ, चाहे जसकैसँग मतभेद राख्नुपर्ने स्थिति भए पनि। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षाको प्रश्नमा कहिल्यै कसैसँग सम्झौता गरिने छैन। यद्यपि म अन्तर्राष्ट्रवादी पनि हुँ, म मानवतावादी पनि हुँ, तर मेरो निश्चित मत के छ भने कोही पनि सच्चा देशभक्त नभइकन न अन्तर्राष्ट्रवादी हुनसक्छ आजको संसारमा, न मानवतावादी हुनसक्छ। त्यसकारणले देशभक्तिको मुद्दामा राष्ट्रको स्वार्थलाई कमजोर पार्ने गरी, राष्ट्रिय हितको विरुद्ध जाने गरी कुनै सम्झौता कसैसँग गरिने छैन, गर्नु हुँदैन। मेरो हकमा म गर्दिनँ। दोस्रो, म सधैँ सिस्टमको पक्षमा रहनेछु, रहिआएको छु। संस्थागत कार्यप्रणालीको पक्षमा म छु। संविधान, कानुन, नियम, अब सङ्गठनात्मक प्रणाली, संस्थागत प्रणाली अन्तर्गत नै हामी चल्नुपर्ने हुन्छ भन्ने मान्यतालाई मैले सुशासनको एउटा अभिन्न पाटो ठहर्याएको छु र संस्थागत मान्यताबाट बाहिर गएर विचलित भएर चाहिँ गैरकानुनी, अनियमित र व्यक्तिवादी, स्वेच्छाचारी कुनै काम गर्नुहुन्न भन्ने म ठान्छु र मेरो एउटा दृढ मान्यता रहिआएको छ संस्थागत कार्यप्रणाली। र तेस्रो, करप्सन। करप्सनमा मैले कसैसँग सम्झौता गर्दिनँ। भ्रष्टाचार विरुद्ध कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो मान्यता रहिआएको छ र तपाईँहरूलाई यो कुरा पनि प्रष्ट नै छ। र यही आधारमा म राजनीतिमा अहिले क्रियाशील छु र क्रियाशील हुने क्रममा सरकारमा आएको पनि छु, सरकारबाट बाहिर गएको पनि छु। यो स्वाभाविक रूपमा लिनुपर्छ। र राजनीतिलाई हामीले जनताको सेवाको माध्यम, राष्ट्रको सेवाको माध्यम र परिवर्तनको साधन बनाउनुपर्छ। कता कता यत्रो ठुलो परिवर्तन पछाडि पनि जनताले कहिलेकाहीँ यत्रो ठुलो युगान्तकारी परिवर्तन, यत्रो ठुलो बलिदान पछाडिको परिवर्तन पनि राजनीति चाहिँ फोहोरी खेल नै भयो भन्ने टिप्पणी पनि अहिले पनि सुन्न नपाउने स्थिति होइन। हामीले राजनीतिलाई सफा गर्नुपर्छ, तब मात्रै राजनीति र सरकार जनताको, राष्ट्रको सेवाको माध्यम र परिवर्तनको साधन बन्छ। हामीले त्यही दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। साथीहरू, म 12 वर्ष पछाडि परराष्ट्र मन्त्रालयमा फर्किएको थिएँ। फर्कँदा निश्चित पनि पहिलाको अनुभवको पनि आधारमा र आजको आवश्यकताको बोध समेतको आधारमा निश्चित केही सोचहरूसहित आएको थिएँ र राष्ट्रको आजको सन्दर्भमा एसिया केन्द्रित हुँदै गएको विश्वको बदलिँदो परिस्थिति र नेपालको जटिल भूराजनीतिक अवस्थिति र त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरूको बीचमा नेपालको परराष्ट्र नीतिलाई, कूटनीतिलाई कसरी सञ्चालन गर्ने र त्यो सञ्चालनको मुख्य जिम्मेवार रहेको परराष्ट्र मन्त्रालयलाई कसरी अगाडि बढाउने भन्ने केही निश्चित सोचहरूसहित म परराष्ट्र मन्त्रालयमा आएँ र हामीले त्यस निम्ति केही कामहरू थालनी पनि गऱ्यौँ। त्यो थालनी गर्ने क्रममा तपाईँहरू सबैबाट अत्यन्तै हार्दिकतासहित सकारात्मक सहयोग मैले प्राप्त गरेको छु। तपाईँहरूबाट आदर, स्नेह र माया पनि पाएको छु। यो दुवैका निम्ति म तपाईँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले सबभन्दा मुख्य कुरा दुईटा कुरामा जोड दियौँ परराष्ट्र मन्त्रालयमा हामी रहँदा। एउटा परराष्ट्र मन्त्रालयको आजको काम र परराष्ट्र मन्त्रालयको सधैँ काम, एउटा देशको निम्ति सधैँ महत्त्वपूर्ण रहने काम भनेको आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु हो। त्यो हाम्रो मुख्य कार्यभार हो। यद्यपि त्यो कार्यभार कसरी पुरा गर्ने भन्ने सन्दर्भमा विश्व राजनीति, भू राजनीति र त्यससँग जोडेर आएका अरू विभिन्न आयामका परिवर्तनहरूलाई आत्मसात गर्दै तदनुरूप हामीले आफूलाई उन्नत बनाउँदै, क्षमता सम्पन्न बनाउँदै अगाडि बढाउनुपर्ने आवश्यकता हुन्छ। तर एउटा कुनै पनि देशको राज्यको निम्ति, सरकारको निम्ति र परराष्ट्र मन्त्रालयको निम्ति पहिलो कार्यभार त्यही नै हो। र दोस्रो, नेपालको अहिलेको सन्दर्भमा मैले भनेको थिएँ र अहिले पनि त्यो कुरा म जोड दिन चाहन्छु, आजको हाम्रो केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास र समृद्धि हो। हाम्रो परराष्ट्र मन्त्रालयले आर्थिक विकास र समृद्धिको कार्यभारमा सहयोग पुग्ने गरी, त्यो लक्ष्यमा सहयोग पुग्ने गरी हामीले आर्थिक कूटनीति सञ्चालन गर्नुपर्ने हुन्छ र त्यसलाई आजको हाम्रो महत्त्वपूर्ण अर्को कार्यभारको रूपमा लिनुपर्ने हुन्छ। त्यसैले यो दुईटा कार्यभारलाई हामीले केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाउनुपर्छ भनेर परराष्ट्र मन्त्रालय, हाम्रो सबै विभागहरू र हाम्रा सबै नियोगहरूलाई त्यस आधारमा अभिमुखीकरण गर्ने प्रयत्न हामीले यस बीचमा गऱ्यौँ र लिडरसिप टिमले यही कुरालाई दृढतापूर्वक पक्रेर हाम्रो सबै हाम्रा नीति, योजना, कार्यक्रमहरू बनाउने र निर्णय गर्ने दिशातिर अगाडि बढ्ने हामीले प्रयत्न इमान्दार रूपमा अगाडि बढायौँ। र त्यसरी यो दुईटा कार्यभार पुरा गर्ने सन्दर्भमा हामीले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले प्रश्न भन्यौँ कि हाम्रो पहिलो त्यसको लागि आवश्यकता राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितप्रति निष्ठावान हुनु जरुरी छ र राष्ट्रिय हितलाई सही अर्थमा आजको परिप्रेक्ष्यमा सही अर्थमा राष्ट्रिय हितलाई बुझ्नु छ, त्यसप्रति अडिग हुनु छ। पहिलो आवश्यकता त्यो हो। दोस्रो आवश्यकता, त्यसैको आधारमा हामीले अरू कामहरू गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई एकछिनमा त्यो कुरा भन्ने छु, हामी कसरी जान खोजेका हौँ भनेर। र यस सन्दर्भमा हामीले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने, जो संविधानले निर्देशित गरेको छ, र असंलग्नता, पञ्चशील, संयुक्त राष्ट्रको बडापत्र, अन्तर्राष्ट्रिय कानुनका सर्वमान्य मूल्यहरूको आधारमा हामीले स्वतन्त्र परराष्ट्र नीति र कूटनीति सञ्चालन गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने पक्षलाई पक्र्यौँ र त्यसै आधारमा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। भोलि पनि त्यसै आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यस आधारमा हामीले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई हाम्रो परराष्ट्र सम्बन्धको प्राथमिकता को रूपमा ग्रहण गर्दै अरू मित्र राष्ट्रहरूसँग पनि राम्रो सम्बन्ध राख्ने, क्षेत्रीय र बहुपक्षीय सङ्गठनहरूसँग सम्बन्ध र आफ्नो हितमा कामहरूलाई अगाडि बढाउने दिशातिर हामी प्रयत्नरत रहेका छौँ। त्यस आधारमा विशेष त हामीले मित्रता कसरी राख्ने, सम्बन्ध कसरी राख्ने भन्ने सन्दर्भमा तीनवटा कुरालाई मुख्य बनाउँदै अर्को दुईवटा कुरालाई पनि त्यसको सहयोगी पक्षको रूपमा आत्मसात गर्नुपर्छ भन्यौँ। यो कुरा म अलि जोड दिएर भन्न चाहन्छु। हामीले धेरै भन्दै राख्यौँ, तर पछिल्लो दुईटा कुरा मैले जोड दिन खोजेको। पहिलो कुरा हो, हामी सार्वभौमिक समानताका आधारमा सबैसँग सम्बन्ध राख्छौँ। दोस्रो कुरा हो, हामी पारस्परिक हितका आधारमा सम्बन्ध राख्छौँ। तेस्रो कुरा हो, देश विशेष जोसँग हामीले सम्बन्ध राख्नुपर्नेछ उसँगको विशिष्ट प्रकृति, सम्बन्धको विशिष्ट प्रकृति र विशेषताको आधारमा पनि हामी सम्बन्ध निर्धारित गर्छौँ। आम रूपमा यही आधारमा अगाडि बढ्छ। तर अर्को दुईटा कुरा पनि नेपालले चाहिँ आजको विश्व परिस्थिति र आजको भू राजनीतिको सन्दर्भमा हामीले प्रश्न पार्ने कुरा के छ भने हामी छिमेकीहरू वा मित्र राष्ट्रहरूको कुनै जेन्युन वास्तविक कन्सर्न छ, संवेदनशीलता छ, सरोकार छ भने त्यसलाई नेपालको राष्ट्रिय हितको विरुद्ध जाँदैन भने नजाने हदसम्म हामी सम्बोधन गर्न तयार छौँ। दोस्रो कुरा, हामी कुनै एउटा छिमेकी वा मित्रका स्वार्थमा अर्को कुनै छिमेकी वा मित्रका विरुद्ध कुनै काम गर्दैनौँ। यो कुरामा हामीले प्रश्न पार्नुपर्छ र यसै आधारमा हामी अगाडि बढ्नुपर्छ भनेर यी पाँचवटा कुराहरूलाई हामीले हाम्रो परराष्ट्र सम्बन्धलाई थप अगाडि बढाउन, मित्रता कायम गर्न आधार बनायौँ र अब पनि यसलाई आधार बनाउनुपर्छ भनेर म विशेष अनुरोध पनि गर्न चाहन्छु। यस सम्बन्धमा हामीले के के काम गर्यौँ त भन्ने सन्दर्भमा तपाईँ हामीलाई सबै थाहा छँदैछ। मैले धेरै अहिले लामो यसमा चर्चा गर्नु पर्दैन, किनकि समय पनि थोरै भयो। हामीले गर्न खोजेको कामहरू धेरै गर्न पनि पाएनौँ। तर पनि हामीले यो कूटनीतिक आचार संहिताको कार्यान्वयनमा पहल कदमी गऱ्यौँ। हामीले सबै मन्त्रालय र राज्यका अङ्गहरूलाई र राजनीतिक पार्टीहरूलाई पत्र पठायौँ कूटनीतिक आचार संहिताको पालनाको निम्ति आवश्यक निर्देशन र अनुरोध गर्दै त्यसमा हाम्रो ध्यान गयो। दोस्रो, हामीले मित्र राष्ट्रहरूको औपचारिक भ्रमणहरू पनि सम्पन्न गरेर त्यसलाई सफल बनायौँ। हामीले आफ्नै तर्फबाट पनि औपचारिक भ्रमणहरू गऱ्यौँ, त्यसका निश्चित लाभसहित राष्ट्रिय हितमा त्यसलाई सफल पार्यौँ र हामीले कन्सुलर सेवालाई अनलाइन प्रणाली विदेशमा पनि गर्ने भनेर त्यसको प्रारम्भ गऱ्यौँ। हामीले श्रम मन्त्रालयसँग मिलेर अर्को यो डिमान्ड मागपत्र प्रमाणीकरण काम पनि अनलाइन मार्फत गऱ्यौँ र धेरै सहजीकरण गऱ्यौँ।
मागपत्र प्रमाणित।
हामीले आन्तरिक रूपमा हाम्रो सिस्टमिक फङ्सनलाई जोड दियौँ। कहिलेकाहीँ सचिवजीले भन्नुभएको अप्ठ्यारो त्यस्तै त्यस्तैसँग जोडिएको छ कि कहिलेकाहीँ फ्याट्ट परिहाल्छ होइन, तर अब धेरै एकताबद्ध भएर हामीले काम गऱ्यौँ। तर त्यो काम गर्दाखेरि सिस्टमेटिक फङ्सनिङ, इन्स्टिट्युसनल फङ्सनिङलाई जोड दियौँ। फेभरेटिजम हुँदैन। एकदमै नजिकको मान्छे भए पनि, आफूलाई पर्सनली भावनात्मक सम्बन्ध भए पनि संस्थामा त्यस्तो हुनु हुँदैन भन्ने मान्यताको आधारमा काम गर्न हामीले प्रयत्न गऱ्यौँ। र यसै क्रममा हामीले ओएनएम सर्वेको प्रक्रिया अगाडि बढाउन पहल गऱ्यौँ। पहिला भएका ओएनएम सर्वेका आधारहरू, अहिले सबैबाट प्राप्त भएका सुझावहरू, यही मन्त्रालयको नेतृत्व गरेर कूटनीतिक क्षेत्रमा ब्युरोक्रेटिक लिडरसिप गरेर जानुभएका पूर्व सचिवहरूसँग पनि सल्लाह गऱ्यौँ। सरकार निरन्तरतामा रहन्छ, तपाईँहरू त झन् निरन्तरतामा रहनुहुन्छ। त्यसैले गर्दाखेरि यी कामहरूलाई निरन्तर अगाडि बढाएर पुरा गर्ने दिशातिर तपाईँहरू प्रतिबद्ध भएर लाग्नुहुन्छ भन्ने कुरा अनुरोध र म आशा पनि गर्न चाहन्छु।
तर यो समग्र अघि भनेको दुईटा मुख्य काम र अहिले हामीले गृह कार्यमा अगाडि बढेका कामहरूको सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले हाम्रो राष्ट्रको सन्दर्भमा दुईटा अहिलेको मुख्य कार्यभारलाई पुरा गर्ने, अगाडि बढाउन, परराष्ट्र सम्बन्ध, परराष्ट्र सेवा, कूटनीतिलाई अगाडि बढाउनका निम्ति पाँचवटा कुरामा हामीले ध्यान दिनैपर्छ। एउटा कुरो अघि मैले भने, देश र जनताप्रतिको निष्ठालाई केन्द्रबिन्दुमा राखौँ। मैले अस्ति नै पनि भनेको थिएँ, दुईटा ठाउँमा चाहिँ मान्छेहरू प्यासन छैन भने नआइदिए हुन्छ, मेरो विनम्रतापूर्वक अनुरोध हुन्छ भनेको छु। एउटा चिकित्सा क्षेत्रमा एकदम बिरामीलाई सेवा नै गर्छु भन्ने निष्ठा छैन, प्यासन छैन भने आयो भने उसले पनि दुःख पाउँछ, बिरामीले पनि दुःख पाउँछ, होइन? कुनै पनि बेलामा हस्पिटल जान पर्ने हुन्छ, सुतिरहेको बेलामा सुत्न पाइँदैन, घन्टी बज्छ, होइन? खाना खान पाइराखेको हुँदैन, अपरेसनले धेरै टाइम लैदिसकेको हुन्छ, राति भन्न पाइँदैन, परिवार भन्न पाइँदैन। त्यस्तो पेसा हो चिकित्सा पेसा। त्यहाँ चाहिँ प्यासन नभएर अरू केही गर्छु, नाम डाक्टर लेख्छु, पैसा कमाउँछु, केही गर्छु भनेर मात्रै आयो भने त्यो आफूलाई पनि धोका हो, दुःख हो र बिरामीलाई पनि दुःख हो। स्वास्थ्य क्षेत्रमा धेरै घात पर्छ। अर्को कूटनीतिक सेवा। कूटनीतिक सेवामा सानो मात्रै गल्तीले राष्ट्रको हितमाथि कुठाराघात हुन्छ। त्यस कारणले यहाँ चाहिँ प्यासन भएको, राष्ट्र र जनताप्रति निष्ठा भएको र राष्ट्रलाई सेवा गर्छु भन्ने प्यासन भएको मान्छे नै आउनुपर्छ भन्ने म ठान्छु र म आशा गर्छु तपाईँहरूमा त्यो छ, रहोस्। त्यस कारण पहिलो आवश्यकता त्यो हो। दोस्रो, हामीले चाहिँ हिंता ग्रन्थीबाट मुक्त हुनुपर्छ। म एकदम जोड दिएर भनिरहेको छु, पार्लियामेन्टमा पनि भने मैले यो कुरा। हामी यद्यपि अहिलेको संसारमा हामी सानो देश, सानो जनसङ्ख्याको देश, सानो भूगोलको देश पनि होइन, तुलनात्मक रूपमा यो मझौला स्तरको हो। तैपनि दुईटा ठुल्ठुला भूगोल र जनसङ्ख्याको हिसाबले पनि ठुला, आर्थिक रूपमा पनि विकसित हुँदै गइरहेको देशको कारणले हामी सानो देश भन्ने गरिराखेका छौँ। हामी आर्थिक मामलामा कमजोर देश हो, गरिब देश हो, तर त्यसको अर्थ हामी सार्वभौमत्व सम्पन्न देश हो भन्ने कुरालाई हामी कहिले बिर्सनु हुँदैन। बरु सारा विश्वमा साम्राज्यवाद र उपनिवेशवाद हाबी हुँदा सारा अरू देशहरू ठुल्ठुला आज भनेका शक्तिशाली भनेका देश उपनिवेश थिए, हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश नरहेर शिर ठाडो गरेर उभिएको देश हो हाम्रो देश। त्यसैले हिंता ग्रन्थीको शिकार हुनु भएन। आफ्नो देशको हिंता ग्रन्थी, आफ्नो देशको हितको पक्षमा बोल्दा पनि अर्काको देशको विरोधी भइएला भन्ने डर, विरोधी ठानिएला भन्ने डर हामीले सोच्नु भएन। हामीले हाम्रा छिमेकीहरू वा हाम्रा कुनै मित्र राष्ट्रहरूको पनि विरुद्धमा सोच्नै सक्दैनौँ, सोच्नै मिल्दैन। हामीले सबैसँग मैत्रीपूर्ण असल सम्बन्ध कायम गर्नुपर्छ। तर हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा अडान लिनु, उभिनु चाहिँ अरू कुनै छिमेकी वा मित्रहरूको विरुद्धमा होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसमा हामीले ठिक कूटनीतिक कौशलता प्रदर्शन गर्न सक्नुपर्छ र हाम्रो हितलाई सेवा गर्न सक्नुपर्छ, हाम्रो हितको रक्षा गर्न सक्नुपर्छ। हाम्रो त कता कता समस्या कहिलेकाहीँ कस्तो पनि देखा परेको छ भने यदा कदा भने बाह्य हस्तक्षेपलाई रोक्न एकजुट हुने भन्दा आफ्नो व्यक्तिगत वा पार्टीगत वा त्यस्तै स्वार्थका निम्ति बेला बेलामा विदेशी हस्तक्षेप निम्तो गर्न पनि नहिचकिचाउने प्रवृत्ति पनि यदा कता देखा पर्ने खोज्छ। त्यो चाहिँ धेरै घातक हो हाम्रो देशको लागि। त्यस कारण हिंता ग्रन्थीको शिकार नभइकन आफ्नो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको रक्षामा दृढ सङ्कल्पित भएर त्यसअनुसार परराष्ट्र नीति र कूटनीति सञ्चालन गर्न हामी सक्षम हुनुपर्ने। तेस्रो कुरा, त्यसै कारणले हामीले राष्ट्रिय सहमति, परराष्ट्र सम्बन्ध, परराष्ट्र सेवा, परराष्ट्र नीति र कूटनीतिको बारेमा कायम हुनुपर्छ। राष्ट्रिय सहमति जति कायम हुन सक्छ हामी बलियो हुन्छौँ। हामी अलिकति कमजोर भएको आर्थिक सामर्थ्यमा हो। आर्थिक सामर्थ्यको कमजोरीले हाम्रो सार्वभौमसत्ताको अभ्यासलाई पनि थोरै कमजोर बनाउँछ अहिलेको विश्वमा, त्यो सत्य हो। तर हामीले आर्थिक सामर्थ्यको कमजोरीलाई पनि समाधान गर्दै यसलाई आर्थिक विकासलाई तीव्र बनाउँदै सार्वभौमिकताको रक्षा गर्ने कुरालाई पनि दृढतापूर्वक साथसाथै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति राष्ट्रिय सहमति आवश्यकता छ। तर राष्ट्रिय सहमति के को निम्ति भन्दाखेरि राष्ट्रिय सहमति राष्ट्रिय सार्वभौमिकता र हितको निम्ति हुनुपर्छ। चौथो कुरो मैले भनेको छु बारम्बार, कूटनीतिक आचार संहिताको पालना हुनुपर्छ। हामीलाई पाहुनाहरू प्रिय लाग्छन्, अतिथि देवो भव हाम्रो संस्कार नै हो। तर यस्तो प्रिय लाग्ने कि पाहुना नै पाहुना नहुने स्थिति चाहिँ गर्नु हुँदैन। हामीले हाम्रो सरकारका रहेका व्यक्तिहरूले, कर्मचारीहरूले वा राजनीतिक नेताहरूले कूटनीतिक आचार संहिताको दरगरी पालना गर्नुपर्छ। मैले 12 वर्ष अगाडि यो कुरालाई उठाएर अलि बढी स्टेप चालेको थिएँ, अहिले पनि त्यो कुरा म जोड दिन चाहन्छु। यो खालि सामान्य आचार संहिता भनेर प्रकाशित गरेको हाम्रो पुस्तिकाको अवलम्बन अनुगमन के अरे अनुशीलन मात्रैको कुरा होइन। यो परराष्ट्र नीति कसरी सञ्चालन गर्छौँ, कूटनीति कसरी सञ्चालन गर्छौँ, हाम्रो राष्ट्रिय स्वार्थको पालनालाई कसरी हामी प्रति सचेत हुन्छौँ भन्ने कुरासँग सम्बन्धित छ यो। त्यस कारण चौथो कुरा मैले भने र पाँचौँ कुरा म जोड दिएर भन्न चाहन्छु, यो सबैको लागि हाम्रो सङ्गठनात्मक संस्थागत सुदृढीकरण परराष्ट्र मन्त्रालयको र कूटनीतिक दक्षताको प्रवर्धन नभइकन सम्भव छैन। त्यस कारण यो चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले हामीले यो ONM survey भनेको कुनै साथीहरूलाई पदोन्नति गरिदिन वा नयाँ केही साथीहरूलाई यहाँ भित्र्याउन सङ्ख्या थप्नुलाई मात्रै गरे होइन नि। कसैले त्यो सङ्कीर्ण ढङ्गले सोध्छ भने त्यो गल्ती हो। हामीले यो परराष्ट्र मन्त्रालयको सङ्गठनात्मक सामर्थ्यले अहिलेको विश्व र नेपालको भूराजनीतिक अवस्थितिको सन्दर्भमा आज आवश्यक कूटनीतिक सही ढङ्गले सञ्चालन गर्न सक्दैन, परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाउन सक्दैन। हामी प्रयत्नरत छौँ, तर यथास्थितिकै निरन्तरताले हाम्रो शक्ति सामर्थ्य, सङ्गठनात्मक सामर्थ्यको यथास्थितिको निरन्तरताले त्यो त्यति धेरै सम्भव हुँदैन। हाम्रो साथीहरूले पढ्न पाउनुहुन्न, हाम्रो साथीहरूले रेगुलर काम एज युजुअल बिजनेस बाहेक अरू कुराकानी गर्न टाइम छैन, सोच्न टाइम छैन, होइन? हामी त यस्तो बनाउन चाहन्छौँ हाम्रो परराष्ट्र मन्त्रालय नेपालको कूटनीतिज्ञहरू के अरू विश्वका ठुलाभन्दा ठुला, शक्तिशालीभन्दा शक्तिशाली राष्ट्रहरूको कूटनीतिज्ञसँग आम्ने सामने आँखा जुदाएर हाम्रो आजको अपडेटसहित वार्ता गर्ने, छलफल गर्ने र आफ्नो राष्ट्रिय हितको परिप्रेक्ष्यमा चाहिँ प्रष्टता साथ अडा राख्न सक्ने त्यस्ता कूटनीतिकहरू चाहन्छौँ हामी हाम्रो मन्त्रालयमा। अनि अहिलेकै सङ्गठनात्मक सामर्थ्यको, सङ्गठनात्मक संरचनाको यथास्थितिलाई निरन्तरता सम्भव छ त? त्यो सम्भव छैन, त्यो सम्भव छँदै छैन। त्यस कारणले यो ONM हामीले त्यसै अगाडि बढाउन खोजेको होइन। यसलाई अगाडि बढाएर हाम्रो सङ्गठनात्मक क्षमतालाई सुदृढ गर्नै पर्छ, हाम्रो संस्थागत क्षमतालाई सुदृढ गर्नै पर्छ। यो दिशातिर हामी जान जरुरी छ र यो सँगसँगै हामीले अध्ययन तालिमको प्रक्रियालाई पनि अगाडि बढाएर र अहिले भएका साथीहरूको लागि पनि नयाँ अनुकूल वातावरण निर्माण गरेर हामीले कूटनीतिक क्षमता अभिवृद्धि गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। तब मात्रै राष्ट्रको सामु अहिले देखा परेका चुनौतीहरूलाई हामीले परराष्ट्र सम्बन्ध र कूटनीतिको क्षेत्रमा समाधान गर्न सक्छौँ, त्यसको आवश्यकता पूर्ति गर्न सक्छौँ। त्यसैले यो क्षेत्रमा काम जो अगाडि बढाइएको छ, पुरा हुन सकेको छ त्यो छैन। त्यो काम पुरा गर्नमा तपाईँहरू दृढतापूर्वक लाग्नुहुनेछ र म तपाईँहरूसँग साथैमा रहन्छु। राष्ट्रको चिन्ताले राजनीतिमा भएको कारणले राष्ट्रको चिन्ता हुन्छ, सर्वोपरि चाहिँ राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, हितको सुरक्षाको प्रश्न पाउँछ। त्यस कारणले परराष्ट्र मन्त्रालयसँग त म इन्टिमेटली, अन्तरङ्ग रूपले, आत्मीय रूपले निकट रहन्छु नै, ताकि हाम्रो परराष्ट्र मन्त्रालयले परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाओस्, परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाओस्, कूटनीतिक अभ्यास सही ढङ्गले गरोस्। त्यसको निम्ति आफ्नो तर्फबाट तपाईँहरूसँग निकटमा रहेर छलफल गर्ने र समाधानका प्रयत्नहरू गर्ने यसलाई उन्नत स्तरको संसारको अहिलेको आवश्यकतालाई मिट गर्न सक्ने परराष्ट्र मन्त्रालयमा विकसित गर्ने काममा म तपाईँहरूको साथमा रहनेछु। मैले त भनेको पनि थिएँ, अर्को मन्त्री जो आउनुहोला एउटा निवेदन त मैले हाल्नै पर्ला जस्तो लागेको छ। मलाई भोलिन्टियर भन्ने पनि सल्लाहकार बनाउनु न तपाईँहरूले केही समयको लागि, पुरै समय त म दिन सक्दिनँ। मान्छे को को के गर्ने पनि तपाईँ गर्नुहोस्, सिस्टम स्थापित गरिदिनुहोस् भन्ने चाहिँ मेरो हुन्छ। तर यो केही कामहरू छ यो परराष्ट्र मन्त्रालयको, त्यसलाई पुरा गर्न मलाई भोलिन्टियर तपाईँको सहयोगी बनाउनुहोस् न, सल्लाहकार बनाउनु न भन्नु पर्ला जस्तो मलाई लाग्यो। त्यसरी भने पनि नभने पनि म यो कामहरूलाई पुरा गर्न दृढतापूर्वक राज्यका सबै पक्षहरूसँग वार्तामा, छलफलमा, संवादमा, अन्तर्क्रियामा हुनेछु र त्यस निम्ति मेरो प्रयत्न सधैँ साथमा रहनेछ। र तपाईँहरूले जति अहिलेसम्म सहयोग गर्नुभयो यो राजनीतिक नेतृत्वको रूपमा मेरो भूमिकालाई र जसरी तपाईँहरूले काम गर्नुभएको छ त्यसको निम्ति फेरि एकपटक म तपाईँहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मलाई यो राष्ट्रको जिम्मेवारी सुम्पने, हाम्रो मन्त्रालयको जिम्मेवारी कार्य सम्पादन गर्ने सिलसिलामा मात्रै होइन, अत्यन्तै हार्दिकतापूर्वक व्यक्तिगत रूपमा पनि आदर, स्नेह र प्रेम दिनुभएको छ, माया दिनुभएको छ। म त्यसलाई कहिल्यै बिर्सन सक्दिनँ। परराष्ट्र मन्त्रालय बाहिर रहे पनि आफ्नै मन्त्रालयको पहिलो प्राथमिकताको मन्त्रालय जस्तो लाग्ने जस्तो भइसकेको छ, होइन। अन्त गए पनि परराष्ट्र मन्त्रालयमा चाहिँ एउटा प्रकारको माया र भावनात्मक सम्बन्ध रहिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले अब पनि राम्रोसँग काम गर्नुहोला। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु र अर्को सरकार शपथ ग्रहणसहित भोलि आउँदैछ, म नयाँ सरकारलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मन्त्रालयमा आउनुहुने मन्त्रीज्यूलाई पनि अग्रिम बधाई दिन चाहन्छु र कार्यकालको सफलताको निम्ति शुभकामना दिन चाहन्छु।